मम्मी र छोरा चाहिँ घरै बस्ने रे। हाम्रो भदा मेरो बाबालाई खाले खाले कामे चिया चिया
खोलिन सक्छु कि खोलिन सक्दैन कागती
चिया बाँड्ने रे, चिया बाँड्ने रे। हेलो, हामी चाहिँ खुर्सानी खोलातिर जाँदैछौँ आज वन पिकनिक गर्न। खुर्सानी खोला यो चाहिँ हामी बरघाट नौपरासी आएको छौँ साथीहरू। यति राम्री भएर माछा मार्न जान्छ कोही भन्नु त साथीहरू, तर म जान्छु। हाम्रो ग्याङहरू अझै पछाडि पनि हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अझै दुईजना काका र मामा जानु भइसक्नुभयो। यो चाहिँ जङ्गल, यहाँ जङ्गल छ पुरा। यो चाहिँ हाम्रो भाइ, हेलो भाइ।
2 3 4 5 6 7 8 9 10 11 12 12।
हावा यस्तो मिठो हावा चलिरहेको छ साथीहरू। अब हेरौँ आज माछा पाउँछ कि पाउँदैन। आज माछा गङ्गेटा मार्ने भनेको छ, हजुरहरू पनि हेर्दै जानुहोला।
ठ्याक्कै लाग्यो।
हिँड्दा हिँड्दा थकाइ लाग्यो तर आइपुगेको छैन। कति टाढा हो साथीहरू, यस्तो जङ्गलै जङ्गलमा आइपुग्यो। हेर्नु त जङ्गलै जङ्गल छ। अहिले भर्खरै मृग देखेको सिंहवाला, हजुरहरूलाई देखाउँछु भनेको त हामीलाई देखेर भागिहाल्यो। हाम्रो ग्याङहरू यहाँ पनि भान्जा थकेर बाबालाई बाबा के हो यस्तो
दुःख दियो नि यसले,
दुःख दियो साथीहरू। के भयो?
यसले त टाउको दुखाउने।
ल बल्ल बल्ल आइपुगेछौँ हामी।
डिब्बाले राम्रो रहेछ।
यहाँ चाहिँ गङ्गेटा र माछा मार्दैछ र उहाँ माथि गएर पकाएर खाने।
गङ्गेटा देखाऊ माइजूलाई, यहाँ आएर गङ्गेटा देखाऊ। यहाँ माइजूको भिडियोमा देखाऊ कि छिटो।
हाम्रो भान्जा बाबाले गङ्गेटा समाते। खै गङ्गेटा देखाउनुहोस् त।
एल्बिन यहाँ आऊ।
गङ्गेटा दुईटा पाएको छ।
खालि भिडियो बनाउँछ।
यहाँ चाहिँ माछालाई पकाउने ऊ बनाउँदैछन् काकाहरू,
तिर्खा लागेको।
बच्चाहरू आफ्नै धुनमा। यहाँ चाहिँ माछा समात्ने भनेर पानीलाई सुकाए।
ओइ एल्बिन।
ल साथीहरू, यो चिन्नुहोस् त के होला। यो पाकेपछि एकदम मिठो हुन्छ अरे, तर यो चाहिँ मैले पनि फर्स्ट टाइम देख्यो म जङ्गल आउने क्रममा। यो के होला, यसको नाम के होला भनिदिनु होला है साथीहरू। जङ्गलमा आएर खोलामा माछा र गङ्गेटा मार्न कम त गाह्रो छ साथीहरू, हेर्नुहोस् त। आन्टी अङ्कल मामाहरू अझ छोराहरू पनि खोजिराख्नु भएको छ माछा। रमाइलो भइरहेछ साथीहरू, रमाइलो एक प्रकारको होइन। अब अलि धेरै भएपछि अब हामी यहीँ जङ्गलमा पकाएर खान्छौँ। खोजिराख्नुपर्छ गङ्गेटाको चटनी, माछा, मासु पनि लिएर आएको छौँ। अनि पकाउने अनि खाने साथीहरू। म चाहिँ यहाँ शीतलोमा बसिरहेको छु, हेरिरहेको छु काकाहरू काम गरिराख्नुपर्छ।
ल हाम्रो चाहिँ अब यहाँ मासु पाक्दैछ।
खस्ता दिया त।
अङ्कल आन्टीहरू चाहिँ माथि अझै माछा खोज्न गएको छ। हाम्रो चाहिँ माछा यति भएको छ अहिले मारेको, अझै खोज्न जानुभएको छ माथितिर।
मलाई पकाएको द्या,
अनि हाम्रो रिमा नानीले चाहिँ यहाँ मासु भुट्दैछ।
मलाई पकाएको द्या।
उहाँ चाहिँ भाइले प्याज टमाटर
हामी कुकिङहरू चाहिँ उता गयो।
धुँदै हुनुहुन्छ। उहाँ चाहिँ दाल बसालेछ। मेरो भान्जा चाहिँ उहाँ आफै धुनमा खेलेछ। एल्बिन हेलो, यो चाहिँ हाम्रो बडीगार्ड है। कस्तो हुँदैछ जङ्गलमा?
पनि मजा हुँदैछ।
अब चाहिँ हामी खानासाना पकाउँछौँ। आन्टीहरू अङ्कलहरू चाहिँ मामाहरू चाहिँ अझै माछा मार्न गङ्गेटा मार्न जानुभएको छ।
त्यहाँ देखाइरह,
हामी चाहिँ पकाउँदैछौँ।
त्यहाँ देखाइरह।
यहाँ चाहिँ
अब यस्तो एक्सपिरियन्स लिने भनेको त अब कहिले हो कहिले हो क्या होइन।
गाइस मेरो छोराको हालत हेर्नुहोस् न साथीहरू, अनुहार हेर न चाहिँ यहाँ हेर त। ए बा, मेरो छोरालाई पो रमाइलो भएछ मामा घर, मामा बाजे घरमा। अब साथीहरू लगभग हाम्रो मासु पनि रेडी भइसकेको छ र अब दाल पनि वहाँ रेडी हुन लागिसकेको छ। र यहाँ यस्तो रमाइलो भइरहेछ। फर्स्ट टाइम म यस्तो जङ्गलमा पकाएर खान लगाएको। अब यो मासु रेडी भएपछि त्यहाँ माछा छ, माछा पकाउँछु है साथीहरू। एकदम रमाइलो भइरहेछ। हेर्नु त छोराहरू पनि उहाँ यस्तो स्विमिङ गरिरहेछ। बाबा इसानु
स्विमिङ खेलेको होइन यिनीहरू असारे 15को हुनुमा पानी खेलेको।
आएन। यहाँ चाहिँ यहाँ कोही लसुन अदुवा छुन्दैछ, त्यहाँ कोही चाहिँ दाल कुट्दैछ। हेलो हेलो
हेल्प हेल्प भन न।
हेलो, कुकिङ हुँदैछ यहाँ जङ्गलमा।
साथीहरू, गङ्गेटा अब यसको चाहिँ
पानी चिसो हाल्यो नि, त्यही भएर तातो पानी हाल्नु पर्ने।
चटनी बनाउँछ आन्टीले। कति धेरै छ साथीहरू, my God. लगभग भात पनि पाकिसकेको छ। उहाँ चाहिँ आन्टीहरूले चाहिँ गङ्गेटा सफा गर्नुपर्छ।
आजको कुक हो।
त्यो चाहिँ हाम्रो माछा एक प्लेट माछा भएछ साथीहरू। आन्टीहरू चाहिँ अब गङ्गेटा फ्राई गर्ने रे।
यहीँ पकाउनु त भात निकालिन्छ।
मामा उहाँ बस्नुभएछ। मामा हेर्नुहोस् यहाँ, छोराहरू उहाँ माथि नुहाउन गयो। शीतल हावा छ। यहाँ चाहिँ आन्टीले क्र्याब भुट्नु भएको छ।
ठुलो क्ल्याप चाहिँ ब्ल्याक प्लास्टिकमा ह।
ल भन्। हो
ठुल्ठुलो क्ल्याप दुई दुईटा।
हो।
झिङ्गा माछा चाहिँ हामी
मामा चाहिँ उहाँ
भाकुटा पकाउँदै ह।
पालाई
ढाकिदिनु पर्यो अनि
चाहिँ एकदम सेकिराख्नु भएको छ है मामा।
भाकुटा पकाउन।
बाबु नजिक गरेर खिच्नु न त्यो।
यो एकदम डाइट हो के पहाडिया।
छिटो देऊ।
ठुलो क्ल्याप कता ह
उहाँ चाहिँ काका चाहिँ
यहाँ देऊ न चक्कु पहिला।
त?
के अरे धार लगाइराख्नु भएको छ, कहिले यता कहिले उता, ठाउँ सारी सारी धार लगाइराख्नु भएको छ।
एल्भिन चक्कु देऊ। मामाले टेकेको थियो किन होला, हातमा नदिने।
खान
सिजना माइजू चाहिँ त्यहाँ एकदम।
सिकिस्तै हुनुभयो खाना नपाएर।
मलाई देखाउनु न।
ल ल हेर्नुहोस् हाम्रो भान्जालाई पनि हेर्नुहोस् है साथीहरू, हाम्रो कति राम्रो छ हाम्रो भान्जा। Look at this, look at me. आमै। ल हाम्रो क्र्याब पनि पाक्न लागिसकेको छ, हाम्रो भान्जाले खान्छ।
ओइ हाम नपार।
मैले क्ल्याप पकालिराखु यत्रो ठुलो, उता नि यता छ ठुलो खालको।
यी बाटामा थाप्ने र काका।
मैले पकाएको त्यहाँ हो।
कति ठुलो छ।
अँ त नि हो, त्यो गोलभेडा प्याजहरू
हजुरले सब मात्नु भएको? ए,
के
हजुरले खानुहुन्छ कि हुन्न यो?
के अन्त
ढेँडो पनि लगभग पाकिसकेको छ र अब गङ्गेटाको चटनी, त्योपछि भात खाने है एल्बिन।
हाल्न अघि हालेको थियो ढुङ्गा
यस, अब सब रेडी भइसक्यो, अब खाने।
ढुङ्गा हालेको थिएँ कि ल्याउ यता। गोविन्द घर आएछ भने दुध छोडाइ त्यहाँ त अहिले तिमीहरू आउनु ला, लिएर आऊ भनेको।
भात,
ल यो बाटोमा देऊ। त्यो बाटोमा त्यो नि हुन्छ भाउजू।
यो क्र्याब गङ्गेटा। यहाँ चाहिँ हाम्रो थुप्रो आइटमहरू बनेछ। यहाँ माछा, आजको हाम्रो
भिडियो बना हाम्रो भान्जा
चटपट पनि बनाएको है फेरि, यहाँ त चटपट पनि।
आए तिमीहरू तिनजना आयो। क्याम्पा पनि देखाइदिनु पर्यो। क्याम्पा हो त्यो, अरू केही होइन।
क्याम्पा, या this is crab,
यो मिनी वाटर पनि देखाइदिनु पर्यो।
प्योर हाम्रो खोलाको लोकल क्र्याब। नगर बाबु, अहिले खाने।
त्यही हो पानी।
यो चाहिँ के हो फेरि?
ल अर्को दिनु।
What is this?
Chicken.
ए, यो चाहिँ चिकन है, यो चाहिँ फेरि तलैबाट ल्याएको, यो चाहिँ चिकन तलैबाट ल्याएको।
यो पानी हो कि त्यही खाऊ मुल पानी।
हाम्रो विशेष आजको स्पेसल भनेको यो आज यो माछा खोलामा मारेको, खोलाको माछा गङ्गेटा।
किन हाम खाले गर। छोरीलाई।
खाऊ खाऊ।
यो भित्रको खाने।
यो चाहिँ चटनी, गङ्गेटाको चटनी यो चाहिँ। ए, यहाँ यस्तो ढेँडो पनि बनाउनु भएको छ। यो ढेँडो, भात,
मैले कस्तो छ है?
लौ यता ढुङ्गा राखेर बस्नु
चटनी। ल अब यहाँ हाल्ने कार्यक्रम हुँदैछ।
बाबा के खाने ल यसको?
बाबु गङ्गेटा खान्छौ?
त्यत्तिकै चबाउ न, च्राम च्राम गरेर।
यो खाने मिल्छ यो नि।
अँ मिल्छ, खाऊ। अँ
चटनी खान्छ रे बाली। चक्कु त उहाँ राखेको छु भाइ।
ल खाऊ खाऊ।
ल्याऊ इसान चक्कु ल्याऊ। के गर्नु त? यो काका भात पनि यता ल्याउ न।
यहाँ हाम्रो यहाँ नेपाली फ्रिजमा यहाँ एउटा चिसो राखेको थियो, खानु पर्यो आज। नेपाली फ्रिज गाइस छ त्यहाँ अब 4-5वटा कि नेपाली फ्रिजमा राखेको। अब अर्ना हामी झ्याम झ्याम लाएर खाँदैछ है बालबच्चा। राम्रोसँग खाऊ एल्बिन, बसेर खाऊ, बसेर खाऊ। ल हुन्छ हुन्छ मामा, ल बसेर मामा, ल ल देखेँ कि मैले।
ल है, हाम्रो अब कार्यक्रम पनि भ्याइसकेर अब हामी घरतिर लाग्दैछौँ। Bye bye. है साथी, आजको दिन पनि खोलामा गइहाल्यो। हजुरहरूले भ्लग हेरिसक्नुभयो होला। सो माया गरिदिनु होला, माया देखाइदिनु होला। मेरो channel like, comment and share and subscribe पनि गरिदिनु होला। आजको लागि यति नै, फेरि भेटौँला अर्को भ्लगमा। माया गर्नुहोस् न साथीहरू। Bye bye.